अनि कम मेहनत गरेको थिएँ मैले ए ल्याउनलाई, राति राति पढ्ने। तर अब के गर्नु, मलाई कति के छ भन्नुहोस् कि। कसको पिर हुनु अरू, मेरै बुढापा नि। रातदिन खैनी खाएको छ, जतिखेरै त खैनी मार्छ, दिमागै खैनी भरिएर हो कि के हो, एसएलसी पनि 12-13 वर्ष दिँदा पनि पास भएनन्। भन्दा लाग्छ र कति भन्नु, भनेको मान्नु पनि पर्यो नि। दिमागमै त खैनी भरिएपछि अरूले भनेको लाग्छ? ल ल ओइ, ल अरूलाई पनि सुनाउनु छ, त्यो पोस्टै हाल्नु है मेरो फेसबुकमा। ल ल ल।
अझै सुनाउ न, पुगेन? अझै सुनाउ न, पुगेन?
के भएकै कुरा त भनेको नि मैले।
भएकै कुरो नि हद नगर नि तिमी फेरि, म भन्दैछु नि कति नै 12 एकचोटि पास गरी चाहिँ पुरै सरकारी जागिरमा नाम निकाले जत्तिकै पो गर्छ त यो केटी त।
तपाईँ एसएलसी फेल चाहिँ मसँग नबोल्नु ल फेरि।
यो केटी के भएको भने हँ?
12-13 वर्ष दिँदा पनि दिएन, पास हुनु छैन।
अहिले म खैनी आँखामा हालिदिन्छु नि, मलाई हद नगर नि फेरि, पोलेपछि थाहा पाउला नि फेरि।
तपाईँले यो नखानु भनेको मैले कति भइसक्यो, हँ? जतिखेर खैनी खाएको छ, जतिखेर कति स्वास्थ्यको लागि हानिकारक छ थाहा छ? दिमाग।
स्वास्थ्यको लागि हानिकारक त तिमी हो, मेरो स्वास्थ्यको लागि के को खैनी हुनु? खैनीले केही गर्दैन, तिमीले गर्ने जति गरिसक्यौ।
केही गर्छ कि गर्दैन त देख्नु भएको छ नि छोरीले पापा दिनु न मामु गर्दै यसो गर्न थालिसक्यो मलाई।
दिनु न गर्छ त, अनि अरू पनि त सिकिने, बुढालाई कसरी तल आउने सिकिसकिन, उसले कसरी बोल्ने सिकिसकिन, कोइली जस्तो स्वर हुन्थ्यो होला छोरीको, कागको जस्तो हुन्छ भइसक्यो मलाई। धेर हद नगर नि, मलाई यस्तै यस्तै गऱ्यो भने नि अर्काको भावनामाथि नखेल भनिरहेको छु नि ज्योति, फेरि म तिमीलाई कति भन्दा पनि लाग्दैन कि यस्तै गऱ्यो भने खैनी मात्रै होइन, म अब चुरोट गाँजा चरे सबै खान थाल्छु अनि थाहा पाउँछु। हेर न, म भन्दैछु मलाई धेर टाउको नदुखाउनु फेरि। कस्तोसँग चाहिँ बिहे भएर चाहिँ यार, मेरो त जिन्दगी नै बर्बादै गरिदिइसक्यो यार। कति मलाई चाहिँ हेपेको क्या यो केटीले। एउटा साथीले बुढी कसरी तल आउनुपर्छ मलाई थाहा छ भन्थ्यो, फोन गर्नु पर्यो। हेलो साथी, कहाँ हो तिमी? ए सुन न यार, तिमीसँग त बुढी पुरा डराउँछ भन्थ्यौ नि होइन, कसरी बनायो त्यस्तो डर देखाउने चाहिँ? होइन क्या, मलाई त हेर न यहाँ बसी खान दिनँ यार, एसएलसी फेल कि एसएलसी फेल, जे पनि एसएलसी फेल भन्छ, जे अराउँदा पनि। कहाँबाट 12 पास भइसक्यो कि सानो सानो छैन, लोकसेवा आयोगै पास गरे जस्तो गरेर। तिम्रो कहीँ लिङ्क छैन साथी? बरु त्यो पास भएकोलाई फेल बनाउने हुन्छ भने बुझिदेऊ न यार, यसलाई पैसा खर्च गरेर फेल बनाइदिउँ यार। लु मलाई त्यो म्यासेज गरिदियो त, तल आउने उपाय चाहिँ के के हुन्? ल साथी यार, ल ल।
हो एसएलसी फेल के हो? अघिदेखि मोबाइलमा जतिखेर बसेर यो के हो?
के हुनु नि, मोबाइल हो नि, के हो त्यो?
यो के सर्च गर्छ जतिखेर बुढी कसरी तल आउने, बुढी कसरी के गर्दा तल आउँछ भनेर सर्च बाँकी छैन।
मैले हो भिनाजुलाई मोबाइल दिएको थिएँ, के सर्च गर्नु हो म कसरी जान्नु भनेको? हँ ज्योति, धेरै हद नगर नि, नहेप नि, खालि एसएलसी फेल, खालि तिम्रो ऋण खाइदिएको छु मैले। हँ धेरै हद नगर नि, म भन्दैछु नि फेरि।
कहाँ यहाँ बसिरहेको? जानु न झाडु पोछा लगाउनु। मलाई एक गिलास पानी ल्याइदिएर आउनु त, यहाँ फोनमा बोल्दा बोल्दा घाँटी दुखिसक्यो आफ्नो। यहाँ फेसबुकमा पोस्ट हेर्नु परेन, कतिजनाले सेयर गर्दै कतिजनाले हाल्दै भन्ने। फेल हुनेलाई के थाहा पास हुँदा कस्तो हुन्छ भन्ने। खुर्किन लिएर आउने नि तातो पानी। हेलो
दिदी, तपाईँ के चिन्ता लिएर बस्दैछ हौ त्यति 12 फेल गर्दैमा? भिनाजु हेर त, 10 फेल गरेर पनि डक्टर भए जस्तो तानिदिइराख्नु भएको छ।
हेलो,
चिन्ता नलिकन बस्नु।
के आवाज आएन ल, अहिले मैले राखेको। ल ल,
यो केटी के भएको भनेको? हँ कहाँ हिँडेको तिमी? यहाँ बस त। मान्छेलाई त गुमराह पो राखिरहेको रहेछ त, 12 फेल भएर पास भयो भनेर ढाँटेर। हँ पुरै थर्काउँदै थियौ त तिमी त। हँ खैनी खाँदा के हुन्छ अरे, फेल हुन्छ अरे? यो खैनीको प्याकेट किन घट्दै थियो भनेको तिमी पनि खैनी खान्थ्यौ कि क्या हो? हँ ज्योति, खुरुक्कन जाने, यहाँ झाडु बोक्ने पोचा लाउने, 12 फेल, ओके अन्डरस्टुड? जाने खुइ खुइ काम गर्ने। अब
तपाईँभन्दा धेरै पढेको छु